A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा देशवासीका नाममा 72औं प्रजातन्त्र दिवसको शुभकामना व्यक्त। नेकपा एसले आफ्नो स्थायी कमिटी बैठक बसेर एमसीसीको बारे पार्टीको आधिकारिक निर्णय गर्ने तयारी। श्रमिक अस्पताल स्थापना गर्न 2 अर्ब 14 करोड ऋण स्वीकृत गर्न मन्त्री परिषदद्वारा निर्णय। पूर्व प्रधानमन्त्री कमल थापाद्वारा आफ्नै अध्यक्षता रहेको राप्रपा नेपाल घोषणा गर्दै। 2073देखि सुरु भएको निर्वाचन दिवसलाई आज छैटौं निर्वाचन दिवसको रूपमा मनाइँदै। विश्वकप छनौटमा नेपालले आज फिलिपिन्ससँग खेल्दै। र विगत एक सातादेखि फोहोर नउठ्दा उपत्यका नै दुर्गन्धित बन्दै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा राष्ट्रपतिले देशवासीलाई दिएको शुभकामना सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसले दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्न सबैमा नयाँ उत्साह प्रदान गर्न सकोस् भन्ने कामना गर्नुभएको छ। आज प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले सो कामना गर्नुभएको हो। प्रजातन्त्र वा लोकतन्त्र जुनसुकै नाम दिए पनि जनतामा आधारित शासन प्रणालीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। लोकतान्त्रिक प्रणालीले मात्र नागरिकलाई एकताको मालामा गाँसेर बलियो राष्ट्र निर्माण गर्ने बताउँदै उहाँले लोकतान्त्रिक गणतन्त्रलाई जनताको जीवनसँग जोड्नुपर्ने बताउनु भएको छ। राजनैतिक प्रणालीले तयार गरेको जगमा उभिएर राष्ट्रिय जीवनका हरेक पक्षले उच्च लोकतान्त्रिक आचरण, पारस्परिक विश्वास र सहयोगी भावना अभिवृद्धि गर्नु अत्यन्तै आवश्यक छ। जनताको जागरुकताले मात्र लोकतन्त्र निरन्तर विकसित हुँदै जान्छ र अन्ततोगत्वा लोकतन्त्र हाम्रो जीवन पद्धति बन्न सक्दछ, सन्देशमा भनिएको छ। अब नेकपा एसको स्थायी कमिटिको बैठक सम्बन्धी प्रसङ्ग। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक आज बिहान 11 बजे बस्ने कार्यक्रम रहेको छ। बैठकले एमसीसी बारे निर्णय गर्ने जनाइएको थियो। नेकपा एकीकृत समाजवादीले हालसम्म एमसीसी पास गर्न नहुने पक्षमा जोड दिँदै आएको छ। तर सत्ता गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेसले भने जसरी पनि एमसीसी पास गर्नै पर्ने अडान लिँदै आएको छ, जसका कारण सत्ता गठबन्धन नै सङ्कटमा परेको छ। नेकपा एकीकृत समाजवादी प्रवक्ता जगन्नाथ खतिवडाका अनुसार एमसीसी अध्ययन कार्यदलले केन्द्रीय सचिवालयमा बुझाएको प्रतिवेदनमाथि छलफल गरेर निष्कर्ष निकालिने भएको हो। नेपाली काङ्ग्रेसले एमसीसी संसदमा टेबुल गर्नका लागि अधिकतम प्रयास गरे पनि सफल भएको छैन। भोलि बस्ने संसद बैठकमा एमसीसी टेबुल हुने सम्भावना रहेको छ। अब मन्त्रीपरिषद निर्णय सम्बन्धी प्रसङ्ग। सरकारले श्रमिक अस्पताल स्थापना गर्ने निर्णय गरेको छ। यसका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन श्रम मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको हो। मन्त्री परिषदको फागुन 5 गते बसेको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्न शुक्रबार सञ्चार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी दिनुभएको हो। यस्तै सरकारले कोभिड-19को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कँडेलको राजीनामा स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। प्रवक्ता कार्कीले नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृति गर्ने, मुलुकी फौजदारी कार्यविधि संहिता 2074को अनुसूची 1 हेरफेर गर्ने पनि निर्णय गरेको जानकारी दिनुभयो।
अब कमल थापाले राप्रपा नेपालको घोषणा गर्न लागेको सम्बन्धी प्रसङ्ग। नेता कमल थापाले आज शनिबार राप्रपा नेपाल पार्टीको औपचारिक रूपमा घोषणा गर्नुहुने भएको छ। 72औं प्रजातन्त्र दिवसको अवसर पारेर शनिबार उहाँले आफ्नै अध्यक्षतामा राप्रपा नेपालको घोषणा गर्न लाग्नुभएको हो। उहाँले पार्टी घोषणा गर्नुअघि आफूले विगतमा साथ दिएका नेता तथा कार्यकर्तालाई राप्रपा नेपालमा आउन समेत आह्वान गर्नुभएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा शनिबार 11:30 बजे राप्रपा पार्टी नेपालको औपचारिक रूपमा घोषणा गर्ने तयारी भएको बताइएको छ। अब निर्वाचन दिवस सम्बन्धी प्रसङ्ग। निर्वाचनमा सबै सधैँ सँगै भन्ने मूल नाराका साथ आज छैटौं निर्वाचन दिवस मनाइँदैछ। विक्रमसम्म 2015 फागुन 7 गते आम निर्वाचन प्रारम्भ भई बाली नेपालीले मताधिकारको उपयोग गर्न पाएको दिनलाई स्मरण गर्दै निर्वाचन आयोगले विक्रमसम्म 2073 देखि फागुन 7 गते निर्वाचन दिवस मनाउन थालेको हो। सरकारले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते शुक्रबारका दिन एकै चरणमा हुने गरी घोषणा भइसकेको छ। यस वर्षको निर्वाचन दिवस उल्लासमय वातावरणमा मनाउन लागि हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सम्पूर्ण मतदातालाई शुभकामना दिँदै आगामी स्थानीय तह निर्वाचनमा स्वतःस्फूर्त, सक्रिय एवं उत्साहजनक रूपमा सहभागी हुन आह्वान गर्नुभएको छ। अब नेपाल र फिलिपिन्सको खेल सम्बन्धी प्रसङ्ग। आइसिसी T20 global qualifier अन्तर्गत समूहको आफ्नो दोस्रो खेलमा नेपालले आज फिलिपिन्ससँग खेल्दैछ। ओमानको मस्कट स्थित अल अमेरात रङ्गशालामा यो खेल नेपाली समयअनुसार बिहान 11:45 बजेदेखि सुरु हुनेछ। यसअघि पहिलो खेलमा शुक्रबार घरेलु टोली ओमानलाई 39 रनले हराएको नेपालका लागि आजको खेल तुलनात्मक रूपमा सहज हुन सक्छ। ग्लोबल क्वालिफायरको नव आगन्तुक टोली फिलिपिन्सले शुक्रबार क्यानाडासँग 118 रनको हार बेहोरेको थियो। फिलिपिन्सलाई हराउन सकेमा नेपालले सेमिफाइनल यात्रा लगभग निश्चित गर्नेछ। नेपाल र फिलिपिन्सबीच खेल भएकै समयमा यही समूहका क्यानाडा र ओमानबीच पनि खेल हुनेछ। नेपाल र क्यानाडाले आआफ्नो खेलमा आफ्नो अनुकूल नतिजा निकालेका अवस्थामा यो समूहबाट सेमिफाइनलमा पुग्ने टोलीको टुङ्गो आजै लाग्नेछ। ग्लोबल क्वालिफायर एमा रहेका 8 टोलीलाई दुई समूहमा बाँडेर प्रतियोगिता सञ्चालन गरिएको छ। अर्को समूहमा युएई, आयरल्यान्ड, जर्मनी र बहराइन छन्। दुई समूहको शीर्ष दुई टोलीले सेमिफाइनल खेल्नेछन्। यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपालले ओमानलाई 39 रनले हराएको थियो। 118 रनको लक्ष्य पछ्याएको ओमानलाई 17 ओभरमै 78 रनमा अल आउट गर्दै नेपालले शानदार जित निकालेको थियो। र खबरको अन्त्यमा उपत्यका नै दुर्गन्धित बनेको सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिका यही फागुन 1 गतेबाट फोहोर उठ्न छाडेपछि मुख्य चोक चोकमा थुप्रिएको फोहोरका कारण उपत्यका दुर्गन्धित बन्न थालेको छ। यसैबीच काठमाडौँ महानगरले फोहोर आफै व्यवस्थापन गर्न भन्दै उर्दी समेत जारी गरेको छ। महानगरको वातावरण विभागले आज शनिबार जारी गरेको सूचनामा भनिएको छ, हाललाई सम्पूर्ण उपत्यकावासीले आफ्नो घर, पसल, उद्योग, व्यवसाय तथा कार्यालयबाट उत्सर्जन हुने फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याई सकेसम्म कुहिने फोहोरलाई आफै व्यवस्थापन गर्न अनुरोध समेत गरेको छ। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोरको आफै व्यवस्थापन गर्न महानगरवासीमा उर्दी जारी गरेको छ। सो नगरपालिकाले कुहिने फोहोरको आफै व्यवस्थापन गर्न भनेको हो। नकुहिने फोहोर पनि सडकमा जथाभावी नफाल्न र फोहोर लिन आउने गाडीमा राखेर पठाउन सूचनामा उल्लेख गरिएको छ। उपत्यकाको फोहोर नुवाकोट स्थित सिस्डोल ल्यान्डफिल साइटमा व्यवस्थित हुँदै आएको छ। तर मड्खु तीनपिप्ले सडक खण्ड कालोपत्र हुनुपर्ने माग राख्दै स्थानीयले सडक अवरुद्ध गरेपछि फागुन 1 गतेदेखि फोहोर ढुवानीमा अवरोध भएको महानगरले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा देशवासीका नाममा 72औं प्रजातन्त्र दिवसको शुभकामना व्यक्त। नेकपा एसले आफ्नो स्थायी कमिटी बैठक बसेर एमसीसीको बारे पार्टीको आधिकारिक निर्णय गर्ने तयारी।
श्रमिक अस्पताल स्थापना गर्न 2 अर्ब 14 करोड ऋण स्वीकृत गर्न मन्त्री परिषदद्वारा निर्णय। पूर्व प्रधानमन्त्री कमल थापाद्वारा आफ्नै अध्यक्षता रहेको राप्रपा नेपाल घोषणा गर्दै। 2073देखि सुरु भएको निर्वाचन दिवसलाई आज छैटौं निर्वाचन दिवसको रूपमा मनाइँदै। विश्वकप छनौटमा नेपालले आज फिलिपिन्ससँग खेल्दै। र विगत एक सातादेखि फोहोर नउठ्दा उपत्यका नै दुर्गन्धित बन्दै। हवस् त, अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।